हाम्रो नुलाम्बुङ चाहिँ यहाँ मुख धुँदैछ, रमाइलो छ। योदेखि पारीको गाउँ चाहिँ सावा। मामा तयारी हुँदैछ, माङपा आइपुग्नु भयो। ल यता चाहिँ हाम्रो माङपा अघि नै बोलाएको हो, माङपाजी सेवा।
हुन्छ त्यत्तिकै।
हाम्रो पूजा गर्ने तयारी गर्दै हुनुहुँदैछ। अब चाहिँदैछ नि मामाहरूको त भाले पोथी नै भयो।
400 ग्राम।
पेट पोल्छ होला, धुले पर्छ रहेछ के हो।
बुहारीदेखि
खोटाङ गयो।
तिनीहरू त
भात आएछ।
दाल खानुहुने?
ल हेलो हाई नमस्कार, स्वागत छ सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोसहित म मिलन राई उपस्थित भइसकेको छु। मिलन साम्पाङ, मेरो नाम दोहोरा। अनि आजको भिडियोमा के छ भन्ने कुरा त यहाँले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो दर्शक वृन्दहरू होइन। आजको स्पेसल भिडियो चाहिँ परा फलाटेमा हाम्रो मामा र माइजूको पितृपूजा गर्दै हुनुहुन्छ होइन, पितृहरूलाई पुज्ने माग गर्दै हुनुहुन्छ। सो त्यहाँको भिडियो यहाँलाई देखाउन गइरहेको छु, हेर्दै गर्नु होला। अनि सकिला चाहिँ बिहान हेलो पत्करमा गएको छ, हाम्रो रोमन राई रहेछ। कता हिँडेको रोमनजी? खोटाङ? ए अनि उता फलाटे जाउँ न, अनि फलाटे जाउँ न माङ खानु। मङ्सिरे हिँडिसकेको? ए भरे भरे जाँदा नि पुगिहाल्छ त्यहाँ त नि। कसकोमा मयङतिर? हजुर नामसोङकोतिर? ए ल दर्शकवृन्दहरू, हाम्रो रोमन चाहिँ खोटाङ जाँदै रहेछ होइन, हाम्रो केदार राईको घरतिर छ। त्यहाँको भिडियो यहाँले देख्न पाउनुहुने रहेछ उनको च्यानलमा चाहिँ। ल ल राम्रो गरेर आऊ, शुभयात्रा भाइ भन्दै हाम्रो भिडियोलाई एक लाइक गरिदिनु न अनुरोध छ होइन, अनि कमेन्ट पनि लेखिदिनु अनुरोध छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ भन्न चाहन्छु। हाम्रो नुलाम्बुङ चाहिँ यहाँ मुख धुँदैछ दर्शकबिनहरू। लु धेरै पठाऊ लु मजाले। है हाम्रो नानी त कति ज्ञानी छ नि, बिहान जाडोमा भए पनि मुख धुन्छ नि। ल ल ल भयो भयो भयो, ल लु जाउँ है। लु हिँड माथि बोजूकोमा भाइसँग है। ल हिँड न छिटो, लु जाडो भयो। ए ल हिँड हिँड ल यता आउन त लु। ल दर्शकबिनहरू, हाम्रो नानी चाहिँ माथि बाजे बोजूसँग रिदमसँग खेल्दै गर्छ है। अनि मामु चाहिँ पत्करमा जानुभएको छ, भरै आउनुहुन्छ होला। भरै आएपछि आउनु ल नानी है। जाडो भयो, माथि गएर लु ऊ बाजेको बाजेहरूसँग घाम ताप्दै बस्ने रिदमसँग। अ रिदम भाइ, रिदम, अ रिदम हुँदैन त, जाउँ जाउँ माथि। नाना नाना आउँदैछ, खेल्दै गर्नु ल, नानासँग खेल्दै गर्नु है। अँ म उता गएको हाम्रो ल नुलाम्बुङ चाहिँ माथि बस्दै गर्ने एकछिन, अनि एकछिनपछि म आउँछु, सँगै स्कुल जानुपर्छ फेरि है। ल दर्शकबिनहरू, म चाहिँ लागेँ यहाँबाट। अब लगभग 10 मिनट जति लाग्छ बाटो होइन, निकै टाढा छ। अब के गर्नु, गाउँहरूको लोकेसन लोकालिटी यहाँहरूलाई देखाउनै पऱ्यो होइन। यहाँहरूको चलन यस्तै रहेछ, यहाँको चलन भन्ने गीत जस्तै होइन। सो अब म यहाँबाट पर पुग्न आँटेपछि मात्रै यहाँहरूले भिडियो देखाउनेछु है। दर्शकबिनहरू, हाम्रो देमाले यहाँ पत्का ल्याउन्छ, पत्का र टाइरनको देमा हो होइन, बिहानी चुङ्डो होइन। म मङ्सिरे यहाँ मङ्सिरे खानु जाँदै गरेको। ल उहाँ देमाले चाहिँ पत्कार लाँदै हुनुहुन्छ बाटोमा होइन। मैले हाम्रो राईहरूको बान्ता भाषाबाट सोधेको, पत्कार ल्याउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ होइन। यतिको एजेड उमेर पनि काम गर्नुपर्ने बाध्यता छ दर्शकबिनहरू हाम्रो गाउँघरतिर। एक खालको रमाइलो त होला, तर पनि दुःख अझै गएको छैन होइन। योभन्दा पहिले पहिले हाम्रा पिता पुर्खाहरूले चतरा भन्ने ठाउँबाट 7 दिन लगाएर नुन ल्याउनुहुन्थ्यो अरे दर्शकबिनहरू होइन। मैले पनि 3 दिनको बाटो त हिँडेको, यहाँबाट हिले भन्ने ठाउँमा त्यहाँसम्म मात्रै गाडी आएको थियो, त्यहाँसम्म भारी त बोकिया हो हामीले पनि, मैले पनि, यही जनले पनि होइन दर्शकबिनहरू। तर यो धेरै भएको छैन, धरान र भोजपुरको बाटो खुलेको, पिच बनेको पनि अब त्यसपछि चाहिँ छोडियो भनौँ न, अलिक दुःख गयो भन्ने लागेको छ हामीलाई। हाम्रो गाउँघर एक प्रकारको रमाइलो त छ। अहिले रोड आएर धेरै सुविधा फेसिलिटी त भएकै छ, र पनि अब भने जस्तो पहुँच अझै भएको छैन हामीमा होइन। यो ग्राभेल सडक छ अझै पनि, कच्ची बाटो हेर्नुपर्ने बाध्यता छ, धुलो छ, बर्खाको याममा खोलाले भत्किन्छ बाटोहरू, सो that होइन एकदमै डिफिकल्ट छ यो जिउनलाई। सो अघि मैले पर पुगेर मात्रै देखाउँछु भनेको थिएँ, अब चाहिँ पुग्न पुग्न आँटेको छु होइन, धेरै छैन। सो हेर्दै गर्नु होला है दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यही हो घर चाहिँ होइन, आजको माग गरेको घर। धेरै अडियन्सले देख्नु त भएकै हो उहाँलाई। यता हाम्रो फुपू पनि घाँस काट्दै हुनुहुँदो रहेछ। आइपुगिसकेको छु म चाहिँ होइन। अब सेतो छ, रमाइलो छ। योदेखि पारीको गाउँ चाहिँ सावा भन्ने गाउँ हो यो चाहिँ होइन। एकदमै टुङटुङ धुवाँ उडाउँदै हुनुहुँदो रहेछ उहाँले, हल्लिराखेको छ कि भिडियो। हाम्रो मिस्टर भविन राई चाहिँ आइपुगेर छन्। के छ हौ भविनको खबर? ठिक छ? कहिले आइपुगेको? हिजो बेलुका? ल ठिक गरेछ। केराको पत्ता सत्ता एक बारी लिएछन् गाँठे, बेलुका आइपुगेछ नि। मामा तयारी हुँदैछ, माङपा आइपुग्नु भयो? ए पर बोलाएको त त्यो छिटो गर्नुभएछ। बोलाएको हो माङपाजी सेवा। आई माङपा चाहिँ मारु लिने छ अलिक बुढा मुना।
बिमारी रहेछ।
बिरामी र बान्ता भाषाबाट बुझ्दैन धेरै अडियन्सले। अनि हाम्रो के छ हौ भाइको त, भाइको चाहिँ अनि गेम खेलेको खेलेकै त्यो भाइले त ए रमाइलो।
एकदम ठिक छ। होइन, एकछिन मोबाइल हेरेको।
भात पाकेछ खै देखाइदेऊ न भात।
तामाङ भाइले भात पाकिसक्यो यहाँ।
ल भात देखाउँ त, गजबले पाकेछ मजा तालले दामी गरी हाम्रो भविन भाइले पकाइसकेछ नि।
हरियो छ। हुन्छ, त्यत्तिकै छोडिदिनु।
पाकेको छ, पाकिसक्यो।
पाको पाको। ल पूजा गर्ने तयारी गर्दै हुनुहुँदो रहेछ। चिन्डो होइन कान्छा, यसको नाम चिन्डो भन्छ नि। वाबुक
गाक्सी दाम्चा।
गाक्सी बाघ दाम्चा, गाक्सी दाम्चा चाहिन्छ। माथि तयारी गर्दै गर्नुभएको हो। ल हाम्रो मामाले यता चाहिँ तयारी गर्दै हुनुहुन्छ चाहिने चिजबिजहरू। अब यहाँ चुलामा पहिला देखाइन्छ है दर्शकवृन्दहरू। चिन्डो
पनि।
माथि ताला पनि उ नगर्ने।
दुईवटा पो चाहिँदो रहेछ नि मामाहरूको त, भाले पोथी नै पो।
दुईवटा।
चाहिन्छ अनि कठिन भनेको त्यही मलाई।
ए त्यही त अनौठो पो रहेछ, अरूको नाउँ थाहै थिएन पोथी चाहिन्छ भनेर त।
फुलेको फेरि हुँदैन हाम्रो।
ए ल हाम्रो नाक्छौँ बस्दै हुनुहुन्छ। अब चाहिँ सुरु गर्नेवाला भएको छौँ। घामले एन्टी लाइट पो परेछ त। ल सुरु भयो है हाम्रो अब चुला उठाउने काम। यो चाहिँ चुला उठाउने भन्छ।
हो के
गाख्री गाख्रीमा लाग्न।
गाग्रीमा ला।
ए नकरा नकरा।
दिया पावामा वो रोमी खाङमा दिवा थेवो योमुनिदा दिमा थेवो पावामा रोमी खाङमा गाङमा मनकोइ थोप्सोमी दाइ रा लगे यमोसाङा यमन कोनी पावामा वो सोलन जाति साङमा दिवा।
ल चोखो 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 भयो ल। ल ल ल ल त धुवाले सकिएन। ल दर्शकवृन्दहरू, अब यो चुल्हा उठाउने काम भएको छ यहाँनिर होइन। उहाँहरूको चुल्हा उठाउनु पर्दो रहेछ सुरुमा। अनि अब यहाँदेखि माथि फेरि अब अर्को मेन पूजा चाहिँ गर्नुपर्ने बाँकी नै छ। त्यसको लागि म भिडियो यहाँलाई देखाउने छु, भिडियोलाई हेर्दै गर्नुहोला।
के केले भाइ, के केले आन्द्रा ल्याउनु
ल हाम्रो ठुलो भाले काटियो नि हाम्रो, यसले अझ मङ्सिरे पुऱ्याउनु पर्ने।
टक्कर छैन खोइ छोड।
नि त 400 ग्राम जति छ यो।
झनै धेर छ नि 400 ग्राम त चुल्हाको लागि लाग्यो। चोखो नि त हो यो। चाहिँ हाम्रो प्रेम भाइले यो थप मासु रहेछ, यो चाहिँ पुग्दैन भनेर है। ए माइजू,
के भन्दा
त्यसको त छोकाउने चिमाट्ने चाहिँ अलिकति एक फाल्टै राख्यो,
के के निकाल्नुपर्छ हौ?
हो त्यो त पर्दैन
दुईवटा पखेटा दुईवटा खुट्टा।
तर सकेको पो त त्यसको।
के
ए पर्दैन यसको त
अब भालेको मात्रै होला।
लुङमा मात्रै
धेरै। यो
थुम्सेमा
घरमै लिएर लोकल जस्तै बनाइसकेको थिएछ कि यो गिरिराज पनि
गुलाई भइसकेको थियो।
बलियो चाहिँ बलियो थिएछ नि।
यो त यो डिममा फुटिरहेछ, यो कुखुरा फुल्दैन म त।
यो सबै उँधोको चारोले काबु भएर यताको चारो दिँदैछ।
अन्त उताको चारो जान्छ
लोक्ता त होइन यहाँ त माइजूले काट्नु भएको कि मामाले?
मामा नि
कसरी केजीको यो जाँदैछ लोक्ता?
140 अरे।
100 रुपियाँ केजी। कति केजीसम्म ल्याउनु हुँदैछ मामाले?
पाङखाङतिर काटेन,
छैन, उता त खुलेकै छैन
साबुनदेखि मात्रै खुल्नु अरे।
अहिले त, उक्किँदैन होला पछि चैत।
अब चाहिँ उक्किन्छ नि यहाँ।
अब चाहिँ उक्किन्छ चैततिर वैशाखतिरको पो
फेरि ऊ बस्दैन अरे हौ।
वेट हुँदैन होला। यो चाहिँ माथिको लागि मामा
बाक्टङ छु
बागटाङसुको लागि।
यो त मिसाउँदा हुन्छ होला नि त किनभने त।
ए म फालामा सोचेको बाक्टङ नि वाढात ल खाली होला।
भाले त निकै छिपाउनु भएको थिएछ मामाले। उको दाम्लो खोइ यो आउने
गाईपात पनि छ नि मसँग,
ए
ऊ 15-20 केजी गाईपात
तातानी पैसा त हाम्रो मामाको थुप्रो छ त, 100 रुपियाँ केजी अरे यो।
टुक्रा टक्रीले धान त खै।
ओराङ
ल अन्नको रास र मामाको कोदो, यसकै पूजा ल आज।
ए
आई सोठ ढिलो ढिलो ठुलो छ भाले
ढिरो सानो नि हो नाथेलो
दोहोरो भाले।
ठुङ्गा सुसु सेसे उनीहरूको
मामाले पो ठिक्कको बुन्नु भएको रहेछ यो के जति किसिम पनि भयो भक्कारी त।
फेरि एक भानाङ तुङको उन्नै हेर्न रहेछ मेन
ल आज हाम्रो अन्नको पूजा दर्शकबिनहरू यस्तोको
सिरेमनी यो खाङमा यो मे तोई खोइ दाङे ओरा लग्नी यो मुसौला ओरा लगा बाबाङ सावा सावा होने तोब्ला तारी तोब्ला तिमको लोई ओरा लगा सङ्ग्राङ वा पौरा ल सोलोन जाति सागमा दिला यो मुनको ओरा लगा यमुसङा
लु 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 रेप्तु रेप्तु हान्छे चोखो चोखो। ल ल दर्शकबिनहरू, यो भालेको पूजा गरियो होइन, भालेको पूजा होइन, यो खानेको पूजा गरियो, खाने मेलो गरियो भनौँ न, जहाँ पनि पूजाको नाम गर्दै। ल भबिन, यो ए आएछौ,
एकछिन है।
ल यहाँ राखिदिउँ न दाल झानेको। ल ठिकै छ, अर्को सकिएको छैन रहेछ।
फेरि पनि खान्छ होला त।
खान्छ नि, खान्छ नि, खाँदै कुदिन्छौँ पनि हामी। के हो त त्यत्रो
तर अरू ठाउँमा त देखेको छुइनँ त।
खाँदैन जस्ता।
ए जम्मै
खुर्सानी ए कहाँ छ हौ? ऊ फुक्का पियाज त लगाइएन नि त मासु
होस् न,
दालमा त हुन्छ।
खत्तम भयो नि।
दालमा त
उयो खोइ नुन लाग्दैन खोइ।
नुन
कहाँ आएको तर हौ?
त भरे पेट पोल्छ होला, धुले खोर्सानी रहेछ के हो।
तर बाहिर ए भित्र
व्यवस्था राम्रै गर्छ।
प्याज जडाएको भए हुन्थ्यो नि।
कस्तो बिर्सेको यार।
दालमा त ठिकै हुन्छ त्यो।
दाल छ त यहाँ, म पनि जानै पर्ने हो।
केटाहरू स्कुल भनेपछि
सुई
बजाउनु जस्तो
अनि घोडालाई म घोडा भनेको म खुट्टा
के गर्नु लान्छ फेरि त्यसले चाहिँ
खालि अब उसले लान्छ कि आफै घोडा लगेर हिँड्ने जान्छ। अनि हुँदैछ
खालि नचाहिने त
आयो रायन, खै बाजेहरू? ए
अहिले बस्तीमै होला।
जेमाले जाऊ भन्यो।
यो त मेरो राखी पो हाल्नु पऱ्यो।
अँ अब तिमीहरू
यो 1400मा माइला किनिदिएको भाँचेर र यो पानथान चाहिँ के हो के
एउटा टपरियाङ भने बाटो नै छ।
सेप पनि अघि त हेर्दा ठुलै थियो
अनि रायने त तँ जत्रो भइसकेछ त।
भान्जा।
ओ हेर त पर को हो भाइ रायने।
एउटा खुट्टा कहाँ होइन छौ। नजाउँ पनि फेरि बोलाइहाल्छ। ठुलो राजाको आमाहरूले हामीले बोलाउँदैन थियो।
पोहोरदेखि हामी बढेको होला।
पोहोरदेखि
भान्जाको फेरि मूल घर बढेको छ।
मूल घरले पनि फेरि किन छोरोले चाहिँ बोलाउँदा नराम्रो हो कि भन्छ।
एक छाक भन्दा त एक दिनै जान्छ।
बाउ भतेरसम्म भेट्यो हामीले त।
सावामा चाहिँ फेरि निम्तो के छ भने
लामातिर लामा तार्यो बाउभत्ता
हजुर
सावामा बोलाउँदैन उनीहरू त्यो सावाभित्र चाहिँ फेरि बेलुका पनि बोलाउनै चलन छ।
ल हाम्रो मासु,
धेर कुखुरा।
अब यो चाहिँ प्रसाद देउतालाई चढाउनु जाँदै हुनुहुन्छ हाम्रो बुढोहरू खतरा।
मलाई खुन झरेर त खुन नझरेको म किरितुब्ला गोइरङ्गा लोका योमनको हिदा ngero irangka uralonge hain jasloka yomun lawanaka urala yomusa आछे योमनको बाक्ताङ छु लोकालियो चासो मे खारमी उराल योमसाय दाङा सङवा पौ मासा मासा योनको नै सुङकोचारी लापिटाङची दाङे लापि घोक्दाङ योमन कोही ला आसे सुङकोचारी योमन कोही बाक्ताङ छु म कवि म चासो मे खरमी दा नाम्नो माउ बादाङ सावा हिसाया नाम्नो वालङ्गो वा दाङा साङवा प योमन कोही लामे लाल दाङा तोलाची योमन कोही
हान लुक्टा हो,
लुक्टा मानिजा
हान चामा मात्रै।
चामा
होला होसा चानम चाहिँ लुङमाथि मेन्सी।
ने भानिजा
अङ्कल भयो
हो त नि।
अङ्क चानु। ल दर्शकवृन्दहरू, अब चाहिँ हाम्रो पूजापाठको कामहरू सकियो। पूजापाठ भन्ने मिल्दैन होइन, हाम्रो पितृहरूलाई बालीहरूको पूजा, पितृहरूको पूजा कामकाज सकियो। सो अब चाहिँ खाने बेला मात्रै हुन्छ। यहाँ अघि काट्दै गरेको भिडियो यहाँलाई देखाएको छु होइन। अब पकाउनुहुन्छ उहाँहरूले, पकाएपछि सबै आउनुहुन्छ होइन, सबैले बाँडीचुँडी खान्छौँ। त्यसको मात्रै भिडियो यहाँहरूलाई आउनेछ, हेर्दै गर्नुहोला। दाल पाक्दै रहेछ अब चाहिँ, अब तरकारी सुरु हुन्छ।
उम्लिसक्यो दाल अब
दाल उम्लो, ल तरकारी अब चाहिँ सुरु भयो।
तपाईँ साह्रै खाना खाने खाल त आउँदैन हौ।
अघिनलाई
मुड बुवा चाहिँ ठुलो मात्नु कतै
तेल ठिकै लगाउँ, अहिले चिल्लो रहेछ, बोसो पराई पनि छ।
ल
डढी गयो त यार एकपट्टि त।
के भएछ तिम्रो?
चारवटा पाँचवटा लिएर
छोप माछा प्रसाद पोल्दैछन् हाम्रो भाइले।
फुलफुलीको आमाको
बुहारी जेठीको फुल।
ए थोरै पर्दैन यो हलो।
बिस्तारै पोखिन्छ है।
भन्दै चाहिँ हिँड्नु नि चिसो छ त्यहाँ।
रोमनिया त बस्तीको भयो भने
खोटाङ गयो अब चाहिँ।
खोटाङ गयो त।
खोटाङ गयो कोसँग?
बाइकको कामै काम छ नि त अहिले।
हुन त रोमिनालाई कति दिनुपर्ने हौ।
सोल्टिनी भेट्नु गएको अरे खास।
खाउन साथी हो एक एकवटा।
साङ्गेनमाहरू
तिनीहरू त नयाँ हो, मै जस्तो हो।
हाम्रो मासु दह्रो फ्राई
हो र भाउजू,
काहीँलाई एउटा खुट्टा खाइदिउँ त, होइन चपाउँ न।
म नखाने भाइ।
खाउन खाइला।
खाऊ न खाऊ,
र
आलु रोपिसकेपछि नि हो
पर्खिर
काकीलाई पनि
नि।
भित्र बसाउनु पर्छ हौ।
त्यो मान्छे फुलिन्छ प्रसाद खाउँ है काहीँलाई, म त खाँदैछु।
हिजो रोहिणी पनि भुइँमै भेटिरहेको नि।
आउनु न तपाईँ।
अलपे पनि हिजो देखेको जस्तो लागेको थियो, को हो?
कहाँ बस्नु
बाइकमा गुन्नुनिरहेको थियो।
होइन होला, अलग माथि छ अहिले।
को चाहिँ काकीले एउटा दिउँ न।
अलपे
अहिले म खाएँ भने खान्छु मलाई।
हात धुनु भनेको हात खानु नि हौ भाउजू।
लप्टु बुढो पनि छ है भित्र।
लगेर जानु।
होइन पहिला उमा देख्नु भएन कि पहिला पहिलाको बुढापाकाले केटाकेलाई थाम।
म त 4 बजी त उहाँदेखि हिँडेको।
लेग पिस चाहिँ स्पेसल बनाऊ भनेको अलिक खरिएन रहेछ।
एक घन्टामा त पान धारेपछि एक घन्टामा त सेती बगरमा त्यही आउनु लाग्दो रहेछ।
आजभोलि गाउँघरमा सबै सबैको व्यक्ति
म त तिम्रै हो।
होइन।
हाम्रो भबिनले खतरा दार्दैछ यार मासु त बाक्लो जतिकै दियो त नि।
12 बज्छ होला हौ।
भाइ तिमीहरूको मुख हात खुट्टाहरू धुवा, ए धुवा।
दार्नु पर्ने भयो क्या।
पोलेको मासु मिठो चाहिँ हुन्छ। ल सुप हालियो, सुप
कति हाल्ने नि
कालो त होइन रोहिणी त साह्रै कालो नि।
त्यसको त भरि पुग्दैन त भने मान्छेले अनि त हुन्छ, अरूलाई चाहिँ अलिक उमालेर दिउँ न ल।
पानी? दिदीहरू कतिखेर आउने?
उनीहरू त भरे भरे आउँछ। ल भात आएछ दर्शक। सबभन्दा अगाडि म चाख्छु है त, कतिको नुन लागेछ।
हुन्छ, मलाई पनि पसाइदिनु, म पनि खाने।
यहाँ म अस्ति गोरु जोत्दै थिएँ, जहाँ म परदेखि
गजब दामी दामी।
रिस उठेको बेला नवीन बुढा क्याङ क्याङ गरेको गरेको गरिरहेको छ, त्यो लात्ती लात्तीले दिने जस्तो।
सावादेखि के भन्नु
दालमा नुन लागेन छ अझ। दालमा नुन नलागो?
लगाएको लागेन होला हौ। गोरु
केमा
दालमा चाहिँ
जोत्दै थिएँ, न्याङ न्याङ
लागेन छ?
लागेन।
पिसेर लाउनु पर्छ हो।
दालमा त पुरै पानी जस्तो लाग्यो त नि।
के नुन पो लगाएन
नमिठो गोरुले अनि कुरेली खाएकोलाई बाउको अस्ति बधायो भन्नु त
ल त्यो अर्को तरकारीमा यति मिठो लागेको छ मजाले।
यहाँको लाउनु त है धुली।
साह्रै दिएछ।
मैले यति धेरै खर्च
न्याङ न्याङ गरेको गरेको गर्छ नि गर्दा बुढो।
एउटै लागेन भन्दा
मैले पनि
लगाएको त टन्नै।
के लागेन नि।
चाख्नु न एकपटक फेरि लाउँदै, साह्रो खर हुन्छ फेरि दालमा, साह्रो खर हो भने नमिठो हुन्छ।
सोल्टीलाई पनि भात दिइहालौँ, यहाँ बस्नेलाई दिइहालौँ न, हामीलाई छिटो हुन्छ। बुहारी कता गयो, माइलाहरू आउँदैन, सघायो भने है।
केटाहरू पनि खासै बुझ्दैन के हो होइन, बिहानै हिँडेको भन्छ अनि अहिलेसम्म आइपुग्दैन।
त्यो आउँदै होला।
माथि माथि र दिघाटै चल्दैछ यहाँ।
सोल्टी त सुन्नै हुँदैन नि।
प्रेम भाइले पनि खाँदै हुनुहुन्छ।
आउनु है
ल खाइदिउँ खाइदिउँ।
ब्रेक यहाँदेखि भोजपुर कटेर जाँदा चाहिँ ब्रेक राम्रो लाग्नु चाहिन्छ हौ।
टुप्पोहरू यति नै हो दिदी।
यो नाथे पल्सरको ब्रेक त यही हुन्छ भाउजू हामीलाई।
यहाँ दाल थपिदिनु न। दाल
यताले भाइ
यता तार्नु नि जेठा,
त्यस्तो गर्नुपर्छ कि
हातले खानुहुने तपाईँ?
म हातले खान्छु भाउजू, हात धोएर आएको।
मा जिगाटो
पानी छम्काउनु पर्छ।
चम्ची सबैले नपुग्ने रहेछ के हो।
चलिसक्यो, मातिहाल्छ कि मलाई त खालि त्यो भएर।
अनि तँलाई कसले खानु लगाएको थियो त? अरूलाई कराएको थियो त?
साले नखाने चाहिँ खालि मात्दैन गोरुलाई।
खाए भइसक्यो।
खोर्सानीको भाउजू
औ भविन भाइ अलिकति पानी लिने भाइ, म त भात खाँदा पानी
ल
जिउ खाऊ न मिलन दाइ, त्यहाँ गिलेरमा पानी छैन हो त्योमा।
खानु दिउ नखाने म पानी खाउनु। ए यहाँ रहेछ हौ, ए यहाँ रहेछ है, यस्तो मजाको ठाउँमा।
होइन अहिले दिएको।
के गर्छ साबा होइन, हिँड्जाउँ।
ल पुरा लु यहाँले भाइ दालमा
ल म चाहिँ ढिलो भयो लागेँ ल सबैजना। अब आउँछ माइजू।
माइलाहरू आउँछ होला।
ल मामा बस्नुहोस् है सबैजना, खाइयो पियो।
ए न तिमीहरूलाई लिएको भए नि हुन्थ्यो, सकिला पठाइदेऊ है।
आउँछ ऊ त, नानी चाहिँ आउँदैन होला, स्कुल जान्छ होला।
आउँछ शान्तमा
नानी लिएर तिमीले आएको भए ठिकै हुन्थ्यो नि।
अघि भदली
बिहान जाडो पो कता ल्याइहिँड्नु भनेर। ल गाइला बिस्तारै आउनु है। ओ गाइला म हिँडेँ। ल दर्शकबिनहरू, म चाहिँ अब खानासाना खाएर हिँडिसकेँ होइन। यहाँ निम्तलोहरू आउनु बाँकी रहेछ, सकिला पनि आउँछ होला बाटोमा। बाटोमा भेट्यो भने बाटोबाटै फेरि भिडियो पुनः कन्टिन्यू हुनेछ उसको तर्फबाट। अनि म चाहिँ अब यहाँबाट स्कुल जानु छ। आज चाहिँ स्कुल गएको भिडियो आउँदैन मिलन साम्पाङ ब्लगमा, किनकि खिच्न भ्याइएन होइन, एउटै क्यामेरा पऱ्यो। सो that keep continue. अब सकिलाले भेटेपछि सकिलालाई हस्तान्तरण। ए हो हाम्रो नानीहरू त यहाँ आइपुगेको रहेछ नि। खै मम्मी देमा चाहिँ खै नानी आउनु हुँदैछ स्कुल नजाने आज रिदम पनि? ए लु लु त्यहीँ बस लु, लु सेवा गरिदेऊ आज अहिले बिहान बिहान भेटेकोमा। अघि बिहान म पर उदेखि हो गएको मङ्सिरे निम्तो छैन अनि तपाईँहरू कि छ? पर भबिनको त्यहाँ पर्ख एकछिन रिदम, देमालाई पर्खिनु, मामुलाई पर्खिनु है बुनु, सँगै जानु नि होइन। ल दर्शकवृन्दहरू, मैले चाहिँ यहाँनिर अब अघि परै भेट्छ होला भनेको त हाम्रो नानीहरूले यहाँ बाटोमा भेटेँ होइन। हाम्रो रिदम र नुलाम्बुङ जाँदै रहेछ, दुईजना मात्रै पो जाँदैछौँ भन्दो रहेछ, भूतले तर्साउँछ भनेर यहाँ बस्दैछ एकछिन, देमालाई पर्खिँदैछ। अब मामुलाई एकछिन त बस्दै गर्नु, म मामु पठाइदिन्छु है, अनि सँगै जानु त्यहाँ। दुईजना नानीहरू कहाँ अनि जाने त त्यत्रो टाढो बाटोमा, त्यत्रो पर गोरुहरूलाई पानी दिइराख्ने।
आइपुग्नु भएको?
म आइपुगेको यहाँ रहेछ सकिला म्याम चाहिँ।
गोरुहरूलाई पानी दिनलाई म थप्दैछु। यहाँ माथि छ हाम्रो चाहिँ गोरुहरू।
ल गोरुलाई पानी दिइराख न नि, क्यामेरा अब उसको हातमा अबदेखि चाहिँ होइन, तिमीहरूले खाएको खिच्दा भइगयो त अनि।
ओके छ त, के खिच्नु हौ पर्दैन होला हौ।
अनि अर्को एक दुईजनाको थपथप गरौँ।
ल thank you. Camera चाहिँ मेरो हातमा हस्तान्तरण भयो है।
अब म चाहिँ बिदा मागिदिन्छु दर्शकबिनहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो होइन, कमेन्ट गरिदिनु होला
आज चाहिँ हाम्रो मिलन सर चाहिँ स्कुल जानुहुन्छ उहाँ चाहिँ। म चाहिँ यहाँ बस्तु घाँस पानी गरिराख्नु पऱ्यो, पानी थाप्दैछु यहाँ धारामा।
ल म लागेँ, आज नानीहरू स्कुल नजाने?
अनि त्यस पछाडि ल बाई बाई। रिदम र नुलाम्बुङ आज नजाओस् भनेको, उनीहरूलाई नि त रहर हुन्छ नि त हौ मासु भात खान।
ल ल।
ल साथीहरू, अब चाहिँ म यहाँ बस्तु पानीहरू दिन्छु, अनि त्यस पछाडि यहाँ साथीहरूसँग भेट भएर फेरि हामी चाहिँ जान्छौँ। हेरिरहनु होला हाम्रो भिडियोलाई। ल हाम्रो नानीहरू लु सेवा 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 ढोकिदिया। अनि छोरी कता गइदिया?
निम्तो खानु।
ए निम्तो खानु गइदिया? ए ल ल, रिदम कता गइदिया? निम्तो खानु है। ल यहाँनिर देमार र मैले चाहिँ साथी रोकिरहेको छौँ है। नि त नि आमै हजुरी, यता हाम्रो हजुरी हुनुहुन्छ, सधैँ देखिराख्नु भएको छ हाम्रो हजुरीलाई चाहिँ। यहाँ पर आउँदै हुनुहुन्छ अर्को आमै चाहिँ। अनि पर्खिँदैछु मैले चाहिँ। घाँस पानी गर्नु गएको त कहाँ र पसेछ हौ भाइ। ल बोजू पनि आइपुग्नु भएको छ है अब। ल ल जाउँ जाउँ जाउँ, हाम्रो नानीहरू भोकैसक्यो होला। हो लु हिँड न त, बिस्तारै है रिदम लड्छ है। यता यता
बाटो चिन्दैन।
भाइ बाटो चिन्दैन, भाइ सानो छ नि त,
अनि हो त्यसो भए त फुक्को फुक्को ल धेर हेर्नु नि।
सक्छ नि हाम्रो रिदम त। ल अब चाहिँ हामी निम्तो घरमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ हामी निम्तो खानुपर्ने। छोरो यता आऊ न रिदम, उधै हिँड त।
के खान्छु कि अहिले नै खाँदै आएको।
रक्सी
पोरपरा लरी झरे
कहाँ?
अनि काइलीले त्यो बेलुका टाढादेखि भवन खाँदा के भने भातीको नि कसो झरेको त
ए दाजु कसको नानी हो चाहिँ?
हाम्रो रोजनको काइली हाँस्यो अरे।
आमा।
तिमी पनि
हजुर भन्नु न। हजुर
दाल खानुहुने?
एउटा बटुको न, बटुकोमा दिउँ मनिलाई खान्छ दुईजनाले बिचमा भात खाने भने जस्तो गर्नु थियो।
कसैले
चिची चिची खायो।
खाना खान आउनु देवा। आइसक्यो थियो होला।
त्यो पल्लो जग तानी हेर त नानी। जग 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 तल्लो जग सेतो जग।
मैले सुँगुर खाएर चाहिँ खोर चाहिँ अब 4 वर्षको लागि बनाएको।
4 वर्ष हुन्छ, भरे 6 महिना पनि टिक्दैन। सावाको को को हो?
मेरो पनि भिडियो आउँछ होला, हेरेर फुङ्रो।
अँ हुन्छ, फुङ्रो केही हुँदैन, हाम्रो त अर्ग्यानिक पो त फुङ्रोहरू त।
फुङ्रो
को हो नि भन्नुहुन्छ भने चाहिँ मेरो काकी सासू उहाँ चाहिँ। ल ल बस्नु म ल न त सर्ट।
यहाँदेखि चिनाजाना हुन्छ, साथी पनि बनिन्छ
होला। तपाईँले कति बनाइसक्नु भयो? तपाईँ पनि राम्रो काम खालि बुहारीहरूकोमा झरेर खानु हुँदैछ।
तपाईँले कमेन्ट गर्नुहोस् न।
त कहिले कोही त्यो फेसबुकतिर पनि त्यो राम्रो हो भने त्यो अनावश्यक कमेन्टहरू मन पर्दैन अनि म अरूलाई टिक्का टिप्पणी नि गर्नु मन लाग्दैन, बरु हेर्छु, मन पर्यो भने लाइक गरिदिन्छु।
मलाई पनि। हिजो आएको भाइ? हिजो आएको?
हिजो
भिडियो गरेको मान्छेहरू हेर न, मैले क्लिक नै गरेको थिइनँ।
के भएछ?
अहिले पो गरेको।
अघि खिचेको त्यतिकै रहेछ।
त्यतिकै हो त।
ए
मिसलाई पनि दिउँ, म्याडमलाई पनि।
हस् भन्नु बोजूलाई।
म्याडमलाई पनि पानी दिनुहोस्। भुइँसोरी
म्याडमहरू यसपालि अरे आज स्कुल गएन।
रोजनको छोरा छोरा मेरो पनि भुइँसोरी नाति।
सेवा भन्नु न।
सेवा
सेवा भन्छ उ त। हजुर।
उम्मा के गर्छु त्यो घोलघाल गरिदेऊ त नानी, एउटा लगाएर।
हाम्रो रोजनको छोरो यता। हजुर।
आज पित्रा खानुलाई। मैले हाम्रो पुग्दैन अब अलिअलि।
दिदी उखानु है।
मेरो कान्छो त झन् कति भएको छ। आज पनि पुग्यो कि पुगेन शङ्कै छ।
कति भाइ हो छेम्बु? म त चिनेको थिइनँ।
दुई भाइ।
यो मैले
सरलेम कि सरलेम बुढी मान्छे खाँदैछ है मासु र भात। छिटो खानु।
त्योदेखि भिडियो बनाउँदै रहेछ, म चाहिँ वास्ता छैन।
खतरा मासुहरू तान्नु हुँदैछ नि अघि।
अचम्मै हो।
भाइरल हुने भयो पर्सि भेना पो भाइरल बनाइदेऊ भन्छ अरेको। अहिले बुढी मान्छे भाइरल हुन्छ है।
म त फेरि बाहिर नगर है,
ओहो, यहाँ त हेड सर छिरेछ है।
फेरि पैसा।
ए नानी त्यहाँ बस है,
ए हो र।
हामीसँगै आएको नि।
के
आम्नो बिडी
बिजी ए गएर लिउन हान्नुपर्ने त हौ।
के को बिडी?
कुचाएर पकाउने गर्ने कि।
यहाँ आएपछि लैजाउ न, आउँछ भोलि पर्सि।
भोलि पर्सि आउँछु नि। भोलि पर्सि मजाको बुढी मान्छेले झोला चटक्कैको है, चिटिक्कैको झोला।
त्यो डुलाउनेहरू त कति बे गर्छ भाइले भन्नु धेरै
हाम्रो देमा यहाँ भोलि पर्सि आउँछु न देमा, आज त भ्याउँदिनँ, आज
नआउने कि
घरमा ल्याउने
म गइहाल्ने छिट्टै चाँडै क्या।
जा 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 जा।
झोला कसले बुनेको देमा यो झोला?
नबिनाले नबिनाले मन्त्रनीले बुनेको मन्जिता दिएँ
अबै हो, कस्तो राम्रो बुनेको। ए कस्तो राम्रो लागेर सोधेको नि मैले पनि, फेरि मन परेर।
नबिनाले।
ए कुरो पसेछ हौ देमा सबै नि।
ए सानो फोन नै राम्रो त।
ल अब चाहिँ हामी निम्तो सिम्तो खाएर पनि यहाँदेखि चाहिँ घर जाँदैछौँ। हाम्रो रिदम र नलाम्बुङ अनि बाजे चाहिँ पर हिँड्दै हुनुहुन्छ, यता देखिँदै छैन रहेछ, सानो रहेछ, टिक्लिक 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 जाँदैछन् दुईजना चाहिँ। ल आजको भिडियो चाहिँ मैले यहीँ नै एन्डिङ गर्नुपर्ने हुन्छ। सबैजनालाई ओके बाई बाई अरे के आया छुट्ने बेलामा दिएको नि हाँस्नु पनि।